नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका नेता केदार छेत्री। भर्खर मात्रै नेकपा एमालेबाट पार्टी प्रवेश गरेर नेपाली कंग्रेसमा जानुभएको छ। यो पछिल्लो समयमा पार्टी प्रवेश गर्नेको लहर निकै बढिरहेको छ। कांग्रेसबाट एमालेमा, एमालेबाट कांग्रेसमा या माओवादीमा या समाजवादीमा यावत पार्टीहरूमा पार्टी रूपान्तरण गर्ने क्रम जारी छ। पार्टी रूपान्तरण गर्ने या पार्टी प्रवेश गर्ने या पार्टी छोड्ने क्रम किन चलिरहेको छ? पार्टीभित्र असन्तुष्ट या विचार नमिलेर या भागबण्ड या पद नमिलेर, यो गम्भीर प्रश्न पनि उठेको छ। जसरी केदार छेत्रीको विषयमा कुराकानी गर्दा उहाँ नेकपा एमालेमा 41 वर्ष लामो राजनीति गर्नुभएको पात्र हुनुहुन्छ। यति लामो समय नेकपा एमालेमा रहेर राजनीति गरेको व्यक्तिले नेकपा एमाले किन चट्टै छोडेर कांग्रेसमा प्रवेश गर्नुभयो? विचारको हिसाबले नेकपा एमाले एउटा कम्युनिस्ट पार्टीमा लागेको व्यक्ति कालान्तरमा कांग्रेस या प्रजातान्त्रिक धारमा उभिन कसरी सक्छन्, यो विषयमा छलफल गर्छौँ। र उहाँले जुन पछिल्लो समय नेपाली कांग्रेसमा प्रवेश गरिसके, मैले कमरेड भन्न छोडेँ, जय नेपाल भन्न थालेँ भनेर उहाँले भन्नुभएको छ। अब जसरी एउटा आशंकाको दायराबाट हेर्न सकिन्छ ताकि उहाँ नेपाली कङ्ग्रेसमा प्रवेश गरिसके उहाँ निरन्तर नेपाली कङ्ग्रेसमै लागिरहनुहुन्छ वा उहाँ कुनै विचार नमिलेपछि या भागबण्डा नमिलेपछि फेरि पार्टी प्रवेश गर्नुहुन्छ, यो विषयमा नि छलफल गर्छौँ। आउनुहोस् सबैभन्दा पहिला कार्यक्रम जनताको कुरामा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ नेकपा एमाले परित्याग गरेर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। तपाईँलाई मैले आगामी कार्यकालको शुभकामना दिँदा सुहाउँछ होइन त?
बिल्कुलै सुहाउँछ।
अब अर्को मैले सिधा प्रश्न कहाँबाट सुरुवात गर्न लागेँ भने तपाईँले कमरेड भन्न छोडेँ, अब म जय नेपाल भन्न थालेको छु ताकि यो अर्ग्यानिक भन्नुभएको छ। त्यो जय नेपालको नारा चाहिँ तपाईँ निरन्तर अगाडि बढ्ने लिएर हिँड्ने मनसायमा हुनुहुन्छ कि यो पनि कालान्तरमा त्यसै गरी परिवर्तन गर्ने हो?
एउटा कुरा म तपाईँलाई चाहिँ राखौँ कि म 10 वर्षको कलिलो उमेरमा कम्युनिस्टमा लागेर कमरेड भन्न सुरु गरेको मान्छे, तर अहिले म 51 वर्षको भएँ र 41 वर्ष त मेरो राजनीतिक इतिहासै छ। यो जम्मैको आधारमा मैले जय जय नेपाल भन्न सुरु गरेको। त्यसोले अब मेरो बाँकी जिन्दगी जय नेपाल भनेर बित्दैछ।
तपाईँ जसरी जय नेपाल भन्न पुग्नुभयो यति बेला, जुन तपाईँले नेकपा एमाले परित्याग गर्नुको सबैभन्दा ठुलो कारण चाहिँ के हो भनेर विश्लेषण गर्छन् या बाहिर त्यो विषय या समाचार आएको छ भने तपाईँ नेकपा एमालेको सिन्धुपाल्चोक जिल्ला अध्यक्ष हुन नपाएको कारणले गर्दा तपाईँ पार्टी छोड्नुभयो भन्ने छ, यही सत्य हो?
अब एउटै कारण चाहिँ म भन्दिनँ, धेरै कारणहरू छन्। खास गरी सैद्धान्तिक कारण नै मुख्य कारण हो। जिम्मेवारीको कारणहरू मैले चाहिँ कुनै मौका पाउने, अवसर पाउने कारण त त्यो चाहिँ सामान्य कुराहरूभित्र पर्छ। पार्टीको आन्दोलनमा, राजनीतिक आन्दोलनमा, अभियानमा यस्ता आउने जाने चिज हुन्। कुनै एउटा पद, एउटा घटनालाई आधार मानेर मैले निर्णय गरेको होइन। खास गरी नेपालको इतिहासमा म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले लिएका अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय विचार, वैदेशिक नीति, राष्ट्रिय नीति र विकास निर्माणको कार्यक्रम र एमालेको कार्यक्रममा के फरक छ? कुनै फरक नभइसकेपछि, कुनै फरक नभइसकेपछि
अनि कुनै फरक छैन भने तपाईँ किन काङ्ग्रेसमा लाग्नुभयो त? फरकै छैन, त्यहीँ बस्दा नि भइहाल्थ्यो।
अब यहाँ यस्तो छ नि, कम्युनिस्ट भनेको गरिबहरूको पार्टी, कम्युनिस्ट भनेको सर्वहाराको पार्टी, कम्युनिस्ट भनेको दलितहरूको पार्टी भनेर कुरा सुरु गरिन्छ नि। त्यही पार्टी भएको छ कम्युनिस्ट पार्टी। एउटा कुरा। अर्को कुरा तपाईँलाई म के भन्छु भने, म कम्युनिस्टमा लागेको मुख्य कुरा के भने समाजवाद हुँदै साम्यवादमा जाने। साम्यवाद भनेको के हो म तपाईँलाई भनौँ, एक शब्दमा भन्दाखेरि क्षमता अनुसारको काम, काम अनुसारको दाम, आवश्यकता अनुसारको दाम।
एउटा प्रश्न तपाईँलाई सिधा के गर्न मन लाग्यो भने तपाईँलाई जसरी 41 वर्ष लामो तपाईँ 10 वर्षको उमेरदेखि कम्युनिस्ट भन्दै हिँड्नु भएको, त्यो नारा लिएर हिँड्नु भएको तपाईँ एकाएक काङ्ग्रेसमा लाग्दाखेरि तपाईँलाई सपना जस्तो लागेको छैन आफैलाई पनि के सोच्दाखेरि?
बिल्कुल केही नयाँ अनुभूति, नयाँ चाहिँ अनुभवहरू, नयाँ प्रसङ्गमा त पुगिएको छ, त्यस्तो त लागेको छ। त्यसको मतलब मैले रातारात कुनै यो निर्णय गरेको होइन, लामो अध्ययन, छलफल, सोच विचार गरेर गरेको हुनाले त्यो अचम्म भन्ने मलाई केही पनि लागेको छ।
फेरि तपाईँले अब नेकपा एकीकृत समाजवादी पार्टीसँग नि तपाईँको चाहिँ एक किसिमको त्यहाँ पार्टी प्रवेश गर्ने कि के गर्ने भन्ने सम्बन्धमा तपाईँ छलफलमै हुनुहुन्थ्यो, भनौँ एक ढङ्गले बार्गेनिङमा हुनुहुन्थ्यो भनेर बाहिर समाचार आउँथ्यो। तपाईँले पनि नेपाली कङ्ग्रेससँग निकै ठुलो बार्गेनिङ गरेर निकै ठुलो चाहिँ एउटा आफूले बार्गेनिङ प्राप्त गरेर मात्रै प्रवेश गर्नुभयो भन्ने आरोप छ नि।
त्यो बिल्कुलै होइन। बार्गेनिङको कुरा मलाई भन्नुहुन्छ भने म नेकपा एमालेमा जब थिएँ, मलाई प्रदेशको टिकट मात्रै होइन, प्रतिनिधि सभाको टिकटमा तपाईँ लड्नु समेत भनेको थियो र त्यहाँनिर सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्रमा नेकपा एमालेको अहिले पनि ठिकै छ स्थिति, नाजुक स्थिति छैन। एउटा समर्थवान क्षमतावान मान्छेलाई त्यतिको सङ्गठन भएपछि चुनाव जित्न गाह्रो हुँदैन। तर म यी सबै पदको कुरालाई होइन, म स्पष्ट पार्न चाहन्छु, पद भनेको चाहिँ काम गर्दै जाँदाखेरि, जिम्मेवारी भनेको चाहिँ भूमिका निर्वाह गर्दै गर्दा प्राप्त हुने चिज हो। राम्रो भूमिका पनि प्राप्त होला, केही पनि प्राप्त नहोला, त्योसँग मेरो सरोकार छैन। तर म यति कुरा के चाहन्छु भने सिन्धुपाल्चोकको विकास, निर्माण, उन्नति, प्रगति र खास गरी म एउटा गाउँपालिकाको अध्यक्ष भइसकेको हुनाले मेरो गाउँको विकास, यो चाहिँ मेरो मुख्य एजेन्डा हो।
नेकपा एकीकृत समाजवादी पार्टीसँग चाहिँ तपाईँले जुन बार्गेनिङ गर्नु भन्ने भयो भन्ने विषय बाहिर आयो, के बार्गेनिङ त्यहाँ चाहिँ मिलेन?
बिल्कुलै मैले प्रश्न भनिसकेँ, म कुनै बार्गेनिङको कुरामा गइरहेको होइन। म निशर्त नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छु। खास गरी तपाईँलाई स्पष्ट पारौँ, म नेकपा एस काङ्ग्रेसका नेता, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्रीमा भोट हालेर जानुभएको होइन। त्यसै गरी माओवादीका नेताले पनि त्यही गरेको होइन। त्यसो हो भने मैले सिधै शेरबहादुर देउवालाई भोट हाल्न मिल्ने कि नमिल्ने, त्यो जायज हुने कि नहुने? त्यस हुनाले घुमाई फिराई काङ्ग्रेसको सदस्य बन्नुभन्दा सिधै काङ्ग्रेसको सदस्य बन्ने। किन त्यसो गर्ने भने काङ्ग्रेसले चाहिँ घुमाई फिराई कुरा गर्दैन, त्यो कहिलेकाहीँ लोकप्रिय हुन्छ, कहिलेकाहीँ अलोकप्रिय हुन्छ, तर एउटै कुरा गर्छ।
तपाईँ आफै यो भन्दा अघिल्लो अन्तर्वार्तामा आएर भन्नुहुन्थ्यो नेकपा एमाले हो देश बनाउने, राष्ट्र बनाउने नेकपा एमाले हो, यो देशको समृद्धि र विकासको चाहिँ जनतालाई प्रत्याभूति गराउने नेकपा एमाले हो भनेर भन्ने तपाईँ आज नेपाली कङ्ग्रेसको विचारमा जाँदा कसरी चाहिँ सहज भइरहेको छ?
त्यो बेलासम्म भन्थेँ म, अध्ययन अनुसन्धान र निर्णयले त निर्णयमा पुग्ने बेलामा त तुलना गरिन्छ होला नि,
अनुसन्धान अध्ययन पुगेन त्यति बेला चाहिँ?
पुगेन होला। म निर्णयमा जुन दिनसम्म पुगिनँ पुगेन होला, कमी भयो होला मेरो, पक्कै पनि केही कमी भएको हुनाले यति समय लाग्यो होला। अझ अगाडि मेरो त गल्ती भयो भन्ने लाग्छ मलाई, अझ अगाडि म काङ्ग्रेस हुनुपर्थ्यो होला। तर अझ तपाईँलाई म के भन्छु भने
ए अझै ढिलो भएछ भन्ने लाग्यो तपाईँलाई यति बेला।
ढिला कहिल्यै हुँदैन। एउटा तपाईँलाई म उदाहरण दिन्छु। महाकवि आँसु कवि लक्ष्मीप्रसाद देवकोटा जिन्दगीभरि आस्तिक हुनुभयो। जब मृत्युमा उहाँ छटपटाइरहनु भएको थियो, उहाँले एउटा कुरा भन्नुभयो, आखिर ईश्वर रहेछ एक। उहाँले मर्ने बेलामा भन्नुभयो, जिन्दगीभरि एउटा आदर्श बोक्ने मर्ने बेलामा किन भनेको? तर मेरो त मर्ने बेला भएको छैन, मेरो त गर्ने बेला भएको छ। साँच्चै भन्ने हो भने 50-51 वर्षको मान्छे अरू 20 वर्ष समाजमा केही गर्न चाहेमा, समाजको लागि उन्नति प्रगतिको लागि कुनै योगदान गर्नु परेमा पर्याप्त समय र उमेर छ मसँग। त्यस हुनाले
तपाईँले त्यत्रो लामो सङ्घर्ष गरेको 10 वर्षको एउटा चाहिँ आफ्नो कलिलो उमेरदेखि कम्युनिस्ट पार्टीमा लागेर त्यति धेरै योगदान दिनुभएको तपाईँले नेकपा एमाले परित्याग गर्दाखेरि त्यस्तो तपाईँलाई के त्यस्तो चोट पर्यो ताकि आघात पर्यो ताकि तपाईँले त्यहाँ बस्नै नसक्ने, टिक्नै नसक्ने नेकपा एमाले के गर्यो तपाईँलाई?
पछिल्लो कालमा नेपालका कम्युनिस्टहरू झन्डै झन्डै 2/3 बहुमतमा पुगे। जनताले पुर्याए, हामीले पुर्यायौँ, हामीले मान्यौँ, जनताले माने, त्यो कायम गर्यो, नेपालका कम्युनिस्टहरूले कायम गरे। त्यसपछि 7वटा प्रदेशमा 6वटा प्रदेशमा चाहिँ कम्युनिस्टको सरकार थियो, त्यो चलाउन सके। भनेपछि जनताको मत पाए पनि त्यो त दुरुपयोग भयो नि। कम्युनिस्टहरूले जनताको मतलाई सदुपयोग गर्न सक्दैन भन्ने निर्णय त्यही होइन। अहिलेभन्दा त पहिला त्यो घटना घटेको थिएन, यो घटना घट्दै आयो। अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, सम्झौताका कुराहरू, नेपाली काङ्ग्रेसले चाहिँ एउटै कुरा भन्यो त्यही कुरा गरिरह्यो। खास गरी नेकपा एमाले माछा आले आए दुलाभित्र हात, सर्प आए दुला बाहिर हात। एमसिसीको कुरा शेरबहादुर देउवाले एउटै कुरा भन्नुभयो, नेपाली काङ्ग्रेसले एउटै कुरा भन्यो। आम मान्छे जनताको बिचमा एमसिसी चाहिँ घातक हो कि, यो चाहिँ अराष्ट्रिय चाहिँ विचार हो कि, यसले मुलुकलाई क्षति बनाउँछ कि, परनिर्भर बनाउँछ कि भन्ने लागिरहेको बेलामा
तपाईँ त 10 वर्षको कलिलो उमेरदेखि तपाईँ पार्टीमा लाग्नुभएको, नेकपा एमाले लाग्नुभएको व्यक्ति, तर तपाईँको विचारको हिसाबले नि, तपाईँको लामो अनुसन्धान, तपाईँको लामो चाहिँ एउटा विचारका हिसाबले, तपाईँको सङ्गतको हिसाबले पनि कम्युनिस्ट पार्टीभित्रै तपाईँको धेरै ठुलो चाहिँ एउटा चाहिँ then र त्यो ज्ञान पनि पक्कै हुने नै भयो, किनकि त्यहाँ लागेपछि 41 वर्षको ज्ञान। तर माओवादी पार्टी, समाजवादी, एकीकृत समाजवादी पार्टी, अन्य कम्युनिस्ट पार्टीहरू पनि थिए, काङ्ग्रेसमै लाग्नुपर्ने अवस्था चाहिँ किन आएर तपाईँको फेरि? यहाँ अलिकति गम्भीर प्रश्न छ नि यहाँ।
कम्युनिस्ट पार्टीका नेताहरू, म त कार्यकर्ता हुँ, म नेता पनि होइन, कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट पार्टी स्थापना गर्ने मान्छेहरू नै निर्कुलमा पुगिसक्नुभयो कि नेपाली काङ्ग्रेसै एउटा प्रजातान्त्रिक पार्टी हो, समाजवादको नारा बोकेको पार्टी हो, यसले नै देशको उन्नति प्रगति गर्छ भनेर उहाँ निर्कुलमा पुग्नु भइसक्यो। उहाँहरूले चाहिँ पार्टी प्रवेश गर्न सक्नु भएन, मैले चाहिँ पार्टी प्रवेश गरेँ। फरक यति चिज मात्रै हो। त्यसो भए हुनाले यो मेरो मात्रै निर्कुल होइन। कम्युनिस्ट कम्युनिस्ट भन्दा काङ्ग्रेस भन्न लाज मानेको सत्य कुरा चाहिँ हो, तर भन्न लाज मानेको। कहिलेकाहीँ तपाईँलाई म भन्छु, मलाई नेपालीहरूको दौरा सुरुवाल ड्रेस एकदम राम्रो लाग्छ, तर म धेरै बेर लाइरहन सक्दिनँ, अहिले पनि लगाएको छैन, तर त्यसको सम्मान गर्छु, आदर गर्छु, मलाई राम्रो लाग्छ।
तपाईँले लाउनु भएको छैन अहिले पनि, मैले पनि लगाएको छुइनँ।
म किन लाउन सक्दिनँ भने लाउने बानी भएन, अरू केही कारण होइन। त्यो मैले चाहिँ दौरा सुरुवाल राम्रो नभएर नलाएको पनि होइन, त्यसमाथि श्रद्धा भएर नलाएको पनि होइन, श्रद्धा नभएर नलाएको पनि होइन, के भने बानी छैन। त्यस हुनाले कम्युनिस्ट नेपालभरिका कम्युनिस्टमा मतदान गर्ने मान्छेहरू, कम्युनिस्टमा कार्यकर्ता भएर हिँड्नेहरू, नेताहरूको काङ्ग्रेस हुने बानी छैन। त्यो बानी सुरु।
तर वास्तवमा नेकपा एमाले भित्र तपाईँलाई मन नपरेको पक्ष भनेको चाहिँ नेकपा एमाले भित्र भएका नेताको नियत मन नपरेको कि तपाईँको पार्टीको नीति मन नपरेको कि प्रवृत्ति मन नपरेको कि संस्कार मन नपरेको कि मन नपरेको पक्ष चाहिँ के तपाईँलाई?
अब नेपालका कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको धेरै कुरामा त मतभेदै छैन, सैद्धान्तिक उसमा नामको मात्रै फरक हो। बाँकी रह्यो तपाईँले भन्नुभएको जस्तै पार्टीका नेताहरू पनि, पार्टीको मात्रै मेनिफेस्टो मात्रै सबै कुरा हुँदैन, पार्टीको नेताहरूको गतिविधि, चलन, उनीहरूले गर्ने तरिका,
तपाईँलाई खुलाउन सक्नुहुन्छ भने, खुलाउन मिल्छ भने तपाईँ हुन त पार्टीबाट प्रवेश काङ्ग्रेसमा गरेको एक महिना भइसक्यो, तैपनि खुलाउन मिल्छ भने तपाईँलाई त्यो भित्री आत्मामा पुगेको चोट चाहिँ कुन प्रहारले गर्दा तपाईँ साँच्चै पार्टीमा चाहिँ अब छोड्छु है, यो पार्टीमा बसेर मेरो भविष्य छैन भन्ने निर्कुलमा पुग्नु चाहिँ कति बेला भयो तपाईँ, कसको प्रहारले गर्दा?
यसका कारणहरू त धेरै छन्। एउटा कारण तपाईँलाई म के भनौँ भने
प्लिज।
होची मिन्हलाई कम्युनिस्टहरूले काका भनेर भने, यतातिर चाहिँ हाम्रो चाहिँ पूर्व म एमालेको नेता अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई केही मान्छेहरूले बा भन्न सुरु गरे। मलाई त्यो चित्त बुझेन। बा भनेको भगवान पनि हो। हामीले राजतन्त्रको विरोध गऱ्यौँ, किनभने राजा भनेको भगवान होइन भनेर विरोध गऱ्यौँ।
तपाईँले बा भन्नुभयो, तर मेरो तपाईँको प्रश्न एकदम राम्रो चाहिँ ल्याउँदै हुन्थ्यो, तपाईँ प्रश्न गरेँ, यदि तपाईँ पार्टीको जिल्ला अध्यक्ष भइदिएको भए केपी शर्मा ओलीलाई बा स्वीकारेर तपाईँ बस्नुहुन्थ्यो भनेर भन्दा रहेछन्।
बा भन्दैन थिएँ, केपी ओलीलाई नेता त भन्थेँ होला, बा चाहिँ मैले भन्दैन थिएँ। बा नभनेर सास फेर्न पाइँदैन भने, बा नभनेर नेता कार्यकर्ता हुन पाइँदैन भने, बा नभनेर टिकट पाइँदैन भने, बा नभनेर काम गर्न पाइँदैन भने नपाइयोस्।
तपाईँ केपी शर्मा ओलीलाई भेट्न जाँदाखेरि तपाईँले बा नभनेकै कारणले गर्दा या बा भनेर सम्मान नगरेकै कारणले गर्दा तपाईँलाई पार्टीमा बस्ने वातावरण सिर्जना गरिएन हो सिधा?
पार्टीमा बस्ने वातावरण पनि सिर्जना गरिएन। मैले अध्ययन गर्दा, जानकारी लिँदाखेरि अब यदि मैले बाँकी जिन्दगी यदि समाजसेवामा बिताउने हो भने, राजनीतिमा बिताउने हो भने, देश जनता र खास गरी मेरो जिल्लाको विकासमा बिताउने हो भने यो नेपाली काङ्ग्रेसमा लागेर मात्रै यो सम्भव छ भन्ने मैले देखेँ। त्यसका धेरै उदाहरण छ। एउटा जिल्लाको, यो केन्द्रको कुरा मात्रै छोड्नुहोस्, केही समय अगाडि म त गाउँपालिकाको अध्यक्ष, मैले मेरो गाउँपालिकामा के गरेँ कसो गरेँ यो विषय पनि अहिले म जान्न। कोभिड आयो, मेरो सिन्धुपाल्चोक जिल्लामा भूकम्प आयो, भूकम्पले सबभन्दा धेरैको मृत्यु भयो, क्षति भयो। त्यसै गरी जुरे पहिरो आयो, धेरै बाढी पहिरोहरू आए। नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत सधैँभरि हाजिर हुनुभयो। पहिला सांसद र मन्त्री हुनुहुन्थ्यो, उहाँ सांसद हारेको मान्छे, हरेक घटनामा उहाँ जोडिनुभयो, उहाँले जनताको सेवा गरेको मैले देखेँ। तर हाम्रा मान्छेहरू हिजोको हाम्रा
तर तपाईँ एमालेमा हुँदा यो कुरा गर्नु हुँदैन थियो फेरि कि पार्टीमा एमालेमा भएपछि अर्को पार्टीको नेताले राम्रो काम गर्यो भने बोल्नु हुँदैन भन्ने होला।
गर्ने थिए, पार्टीभित्र गर्थे, त्यो पार्टीभित्र गर्थे, यो नेताहरूको गतिविधि भएन। मन्त्री नै भए नि, मेरो जिल्लाका एमालेका तत्कालीन मेरा नेताहरू मन्त्री नै भए। उहाँहरू मन्त्री हुँदाखेरि जनताको सेवा गरेको मैले देखिनँ। जो मन्त्री नै भएन, हारेको छ, उसले जनताको सेवा गरेको मैले देखेँ। म प्रभावित भएँ। कतिपय चिजमा त पहिला पनि प्रभावित छु, तर
त्यसो प्रभावितको एउटा प्रभावित भयो भने शब्द ल्याइहाल्नुभयो। साँच्चै तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुको कारण या तपाईँले भने जस्तो शेरबहादुर देउबा या व्यक्तिको कुरा गर्दाखेरि मोहनबहादुर बस्नेतकै त्यो समाजसेवाको त्यो लगाव देखेर पार्टीमा प्रवेश गर्नुभएको हो?
जिल्लाको सन्दर्भमा त्यही हो, केन्द्रको सन्दर्भमा नेपाली काङ्ग्रेसका यति धेरै युवा नेताहरू, यति धेरै प्रखर मान्छेहरू काङ्ग्रेसलाई अगाडि बढाउन, अब देशलाई अगाडि बढाउन लागिरहेका छन्। त्यो सिँगै टिम देखेर म प्रभावित भएको।
त्यसो भए काङ्ग्रेसले लिएको नीति, काङ्ग्रेसले लिएको विचार, काङ्ग्रेसले लिएको सिद्धान्त या काङ्ग्रेसले लिएको बाटोलाई तपाईँले मन पराउने भन्दा पनि सिधा भन्दाखेरि चाहिँ त्यहाँ रहेका युवा नेताहरूको अहिले पछिल्लो समय आएको जमात या अहिले महामन्त्रीदेखि लिएर उपसभापतिमा चाहिँ युवाहरूको जमात छ, यही जमातलाई हेरेर तपाईँ काङ्ग्रेसमा प्रवेश गर्नुभयो।
मैले अघि पनि भने त्यो एउटा कारण हो। सिँगै काङ्ग्रेसको इतिहास, वर्तमान र भविष्य। नेपाली काङ्ग्रेस भनेको नेपालको सबभन्दा पुरानो पार्टी होइन। अहिले सङ्ख्याको आधारमा दोस्रो, एमाले भन्दा नेपाली काङ्ग्रेस पुरानो पार्टी हो।
एमाले पनि त्यसो त पुरानो पार्टी हो नि, सँगसँगै
सङ्ख्याको, संसदको सङ्ख्याको आधारमा एमाले पहिलो पार्टी हो, जनताको मतको आधारमा नेपाली काङ्ग्रेस देशको पहिलो पार्टी हो। पुरै देशभरिको सङ्ख्यालाई हेर्ने गरी, मतदाताको सङ्ख्यालाई हेर्ने हो भने नेपाली काङ्ग्रेसको मत बढी छ। र नेपालमा अब कि त अब केही केही नेताहरूले त हिजो आज म सुन्दैछु दुईटा पार्टी, दुइटै पार्टी हुनुपर्छ, बहुमतको सरकार हुनुपर्छ, अल्पमतको प्रतिपक्ष बलियो हुनुपर्छ, अनि देशलाई अगाडि। अहिले यो खालि 3-4वटा पार्टी मिल्ने, कहिले कसको गठबन्धन बनाउने, कहिले कसको गठबन्धन बनाउने, यस्तो पाराले देश विकास हुँदैन। त्यत्रो अमेरिका दुईटा पार्टीको सिस्टम छ, युरोप दुईटा पार्टी छ।
तपाईँले एउटा विषय अलिक खुलाउन लाग्नु भएको छ। तपाईँले अहिले यता तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने कारण तपाईँले भन्नुभयो, जसरी तपाईँ अहिले त्यो विषय पनि व्यक्त गर्नुभयो, तर पार्टी छोड्ने कारणमध्ये तपाईँले this point के यो कारण हो, यसले गर्दा एमालेमा बस्नै सकिन भन्ने चाहिँ अलिक खुलाउनु भएको छैन।
एमाले लोकतन्त्र र प्रजातन्त्रलाई स्वीकार गर्यो तर व्यवहारमा उतारेन।
एक
एक उदाहरण तपाईँलाई दिउँ, मेरो जिल्ला अधिवेशनमा केही समय अगाडि 5 जना उम्मेदवार भए, म सर्वसम्मत पनि हुन पाइनँ, उठ्न पनि पाइनँ, हार्न पनि पाइनँ। त्यहाँ त हार्न पनि पाइँदैन,
ए अँ
उठेर मतदान हुँदा हारिन्छ नि। अहिले हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको हिजो मात्रै जिल्ला अधिवेशन सम्पन्न भयो, 3 जना उठ्न पाउनुभयो, 51% पुगेन, फेरि निर्वाचन भयो, एकजनाले जित्नुभयो, एकजनाले हार्नुभयो, हारेका मान्छेले गला मिलाएर उहाँलाई बधाई र शुभकामना दिनुभयो। यस्तो संस्कारयुक्त पार्टी मैले ढिलो गरेछु, तर ढिलो गरेँ नि, ढिलो भएको छैन, समाप्त भएको छैन। अघि पनि भने मेरो समय छ, उमेर छ, अवसर छ, अझ पनि धेरै कुरा गर्न सकिन्छ, तर ढिलो भए पनि म त्यसलाई अन्यथा भन्ने ढिलो होस् राम्रो होस्, ढिलो होस् यस्तो होस् भन्छ नि। त्यसो भए हुनाले बितिसकेको छैन, ढिलो भए नि बितेको छैन। अझै पनि म जिल्लाको विकासको विशेष गरी तपाईँले अघि सुरुमै भन्नु नेपाली काङ्ग्रेसको नेता, म नेपाली काङ्ग्रेसको नेता होइन, म नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै हो।
तर तपाईँ व्यक्तिगत रूपमा हेर्दाखेरि तपाईँ चाहिँ अब त्यहाँ सिन्धुपाल्चोक जिल्लामा जुन तपाईँ बलिफी गाउँपालिकाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ पार्टीभित्रबाट तपाईँ एक्लै मात्रै नेपाली कङ्ग्रेसमा जानुभएको कि त्यहाँ कुनै तपाईँको एउटा पङ्क्ति नै गएको छ?
ठुलो पङ्क्ति एक दिनको जब मैले डिसिजन गरेँ, डिसिजन गरेको भोलिपल्ट एकै दिन 200 जिल्ला कमिटीका सदस्यहरू समेत गाउँ कमिटीका मान्छेहरू मात्रै मैले बलेफीको गरेँ। अब हेर्दै जानुहोस् न, अहिले सिन्धुपाल्चोकमा 7वटा 12वटामा 7वटामा एमाले जित्या छ, 3टामा काङ्ग्रेसले जित्या छ, 2टामा माओवादीले जित्या छ। अब वैशाख 30 पछि हेर्नुहोस् त कति एमाले आउँछन्, कति कम्युनिस्ट आउँछन् र नेपाली काङ्ग्रेस कहाँ पुग्छ एकचोटि हेर्नुहोस् त। अनि म एक्लै हो कि यो अभियानको एउटा कर्ता हुँ भन्ने कुरो त्यतिखेर प्रमाणित हुन्छ।
तपाईँलाई एउटा लागेको छ कि जस्तो पछिल्लो समय नेपालमा कम्युनिस्ट पार्टीहरू टुटफुट पनि भएका छन्, ताकि कम्युनिस्ट पार्टीहरूको टुटफुट पछिल्लो समय नेकपा एमाले भित्र या माओवादी पार्टी या नेकपा एस त भर्खरै बनेको नयाँ पार्टी भइहाल्यो, यो पार्टीमा बसेपछि मेरो भविष्य सुन्दर छैन, त्यसो कारणले गर्दा विचार सिद्धान्तको कुरा छोडिदिउँ, तर यहाँ मेरो भविष्य सुन्दर छ, ताकि नेपाली कङ्ग्रेस यति बेला चुनावमा अब चाहिँ राम्रो नतिजा ल्याउने सम्भावना छ, यो देखेर अघि बढ्नु भएको हो।
त्यस्तो पनि होइन, त्यो अलिअलि मात्रै हो। सब मुख्य अलिअलि त त्यो हो।
अलिअलि त त्यो पनि होला।
मुख्य कुरा के हो भने म अब नेकपा एमालेमा बसेर मैले राखेका एजेन्डा, मैले राखेको उद्देश्य, गाउँ विकासको चाहना, जिल्ला विकासको महत्त्वाकांक्षा एमालेमा बसेर पुरा हुँदैन भन्ने मैले देखेँ। कि म गाउँपालिकाको अध्यक्ष हुँदा, जिल्लाका मन्त्रीहरू हुँदा समेत पनि एउटा राम्रो योजना केन्द्रबाट पार्न सकेन, बनाउन सकिएन। त्यसको मतलब के हो भने काङ्ग्रेस सरकारमा छैन, ऊ विकास गर्छ, एमालेमा सरकारमा छ, गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रसम्म छ, त्यो काम गर्न सक्दैन। एउटा तपाईँलाई उदाहरण दिउँ, मैले यहाँ तपाईँको टिभीमा पटक पटक बनाएको छु। अब यो कुरा मैले शर्तमध्ये, यो मैले अघि तपाईँले भन्नु शर्त मैले राखेको छु। शर्त के भने सिन्धुपाल्चोकको बलेफीमा एउटा ठुलो जुरे पहिरो गयो,
ए काङ्ग्रेसमा तपाईँले त्यो किसिमको शर्त राख्नु भएको छ।
धेरै मान्छेको, त्यो विषय मैले प्रश्न पारौँ पहिला, धेरै मान्छेको मृत्यु भयो। त्यसमा चाहिँ देश विदेशमा रहेका नेपालीहरूले त्यहाँका पीडित मान्छेहरूलाई सहयोग गरे, 2 करोड 24 लाख रुपियाँ पैसा उठ्यो, त्यो पैसा एमालेको सरकारले वितरण गरेन। यहाँसम्म कि त्यो पैसा वितरण गर्न पर्यो भनेर सरकारमा पुग्नुभन्दा पहिला मेरा प्रदेश माननीयज्यू आफैले सङ्घर्ष समितिको अध्यक्ष हुनुभयो, उहाँ मन्त्री हुनुभयो, तर त्यो पैसा बाँडिएन। त्यस हुनाले यो दोहोरो चरित्र मलाई मन परेन, यो खालको गतिविधि मन परेन र मैले एमालेमा बसेर अब गाउँ र जिल्लाको विकास
त्यति बेला पनि तपाईँले त सरकारको विरुद्धमा विद्रोह गर्नुभयो क्यारे होइन?
गरेँ।
माइतीघरतिर तपाईँले आन्दोलन पनि गर्नुभयो क्यारे?
त्यतिखेरै तपाईँले अघि भन्नु एउटा कुरा, केपी ओली प्रधानमन्त्री हुँदा म नि नेकपा एमालेको बागमती प्रदेशको सदस्य हुँदा, गाउँपालिकाको अध्यक्ष हुँदा समेत कृपया यो पीडित जनताको पैसा दिनुहोस् भनेर माइती घरमा पलेटी कसेर बसेँ, सुनिएन। धेरैपल्ट भेटघाटमा गरेर सुनिएन। यसले के म निरूपण पुग्यो भने वास्तवमा भाषणमा गरेको जनताको, दुखीको, गरिबको, उत्पीडितको, जनजातिको, दलितको हितको लागि चाहिँ हामी लागेको छौँ भन्ने कम्युनिस्टहरूको गफै रहेछ।
तर तपाईँ
नेताहरूको, कम्युनिस्टहरूको नि मैले नेताहरूको, अहिले मतदाताहरू
एउटा कुरा खुलासा गरिदिनुहोस् न तपाईँ जतिको व्यक्तिले, ताकि नेपालमा कम्युनिस्ट पार्टीभित्र जस्तो भनिन्छ कम्युनिस्ट र काङ्ग्रेसमा केही फरक छैन, नेपालमा लिने कम्युनिस्टले लिने सिद्धान्त या काङ्ग्रेसले लिने सिद्धान्त फरक ढङ्गले विश्लेषण होला, तर लिने बाटो या उनीहरूको चाहिँ आखिर एउटै सतही हुन्छ भनेर भन्छन्। वास्तवमा तपाईँ काङ्ग्रेसमा प्रवेश गरे पनि के फरक परेर भन्ने एउटा गम्भीर प्रश्न त रह्यो नि। फरक त के छ नि र पार्टी बिचमा?
होइन, फरक केही छैन। के अर्थमा फरक छैन भने नि, कम्युनिस्टहरूले भनेको, उनीहरूले उल्लेख गरेको भन्दा उनीहरूले अर्कै व्यवहार गरेका छन्। अर्कै व्यवहार भनेको के भने काङ्ग्रेस जस्तो गरेका छन्। काङ्ग्रेसले चाहिँ जे भनिराखेको छ व्यवहार त्यही गरिरहेको छ,
काङ्ग्रेसले जे भनौँ आज खुरु खुरु गरेको छ त जनताले भन्ने बमोजिम गरेको छ,
अधिकांश गरेको छ, धेरै गरेको छ, सबै होइन, धेरै गरेको छ काङ्ग्रेसले। के कुरा तपाईँलाई म भनौँ, कम्युनिस्टहरूले के भन्छन् आफूलाई भने देशभक्त, राष्ट्रवादी, के चिजमा के फरक छ? काङ्ग्रेसले के लिएन? गण्डकी कोशी सम्झौता काङ्ग्रेसले गर्यो, काङ्ग्रेस देशद्रोही हो। गण्डकी कोशी सम्झौता गर्ने बेला गरे नि, तर तपाईँलाई म भन्छु, गण्डकी कोशी सम्झौता गर्ने बेलामा कम्युनिस्टहरूको यहाँ हैसियत थियो?
त्यसको बारेमा तपाईँले पनि धेरै भाषण गर्नुभयो जस्तो लाग्छ मलाई। होइन, काङ्ग्रेसले राष्ट्रघात गर्यो कोशीमा, गण्डकीमा, महाकालीमा भनेर तपाईँले त धेरैबाट भाषण गर्नुभएको छ।
हैसियतै थिएन। गरेको छु,
आज काङ्ग्रेसले ठिक गर्यो भनेर भन्ने त हैसियत तपाईँसँग फेरि त्यो नैतिकता छैन नि।
त्यो भ्रम रहेछ नि। किन रहेछ भ्रम भने जुन बेलामा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न कम्युनिस्टहरूको नि हैसियत बन्यो, महाकाली सम्झौता, नेकपा एमाले प्रमुख प्रतिपक्ष दल भयो, अहिलेको चाहिँ एमालेका नेता अध्यक्ष केपी शर्मा ओली त कार्यदलको संयोजक हुनुभयो। अनि कोशी गण्डकी काङ्ग्रेसले बेच्यो, हाम्रो नेपाल घाटामा पर्यो र भनेको त्यो निरर्थक कुरा रहेछ के रहेछ? एक अर्को कुरा तपाईँलाई म भन्छु, काङ्ग्रेसले उद्योग ढङ्गा सरकारको जम्मै बेच्यो, कौडीको हालमा बेच्यो। अझ कम्युनिस्ट सरकारमा पुग्दैन, मैले पनि भनेको कुरा।
तपाईँले भनेको कुरा आयो त अझ
तर तपाईँलाई के भन्छु भने कम्युनिस्ट सरकार नहुँदासम्म त्यो कुराहरू जायज थियो। कम्युनिस्टहरू पनि सरकारमा पुगिसकेपछि सरकारी स्वामित्वमा कुन कल कारखाना खोलियो? बेचेको, काङ्ग्रेसले बेचेको भनिएको कुन चाहिँ एउटा कल कारखाना फिर्ता लियो?
ठिक छ, कम्युनिस्टले लिएन तर काङ्ग्रेसले बेचेको भन्ने कुरामा त तपाईँ स्वीकार गर्नुहुन्छ नि कि पार्टी प्रवेश गरे पछाडि गलतलाई गलत, सही सही त भन्न सक्नु पर्यो नि तपाईँले भने। अब
म सहीलाई काङ्ग्रेसको सिद्धान्त के भने सरकार आफैले उद्योग धन्दा सञ्चालन गरेर उत्पादनमा वृद्धि गर्न सकिँदैन, यो जनतालाई दिनुपर्छ, पुँजीपतिलाई दिनुपर्छ, त्यसो गर्दाखेरि यसको विकास हुन्छ, नभए विकास हुँदैन भन्ने काङ्ग्रेसको सिद्धान्त हो। त्यही सिद्धान्त अनुसार उसले काम गरेको।
तपाईँलाई नेकपा एमालेबाट काङ्ग्रेसमा गएर नि फेरि नेकपा एमालेकै विरुद्धमा चाहिँ उत्रिँदाखेरि हिजो आफैले हुर्काएर बढाएको पार्टी या 41 वर्षको सङ्घर्ष गरेको पार्टी जसले तपाईँका तल बसेर गर्ने कार्यकर्ता ताकि केदार छेत्रीको चाहिँ एउटा नाम लिएर उच्च शिर बनाएर हिँड्ने कार्यकर्ताप्रति यो किसिमको अभिव्यक्ति दिँदाखेरि अलिक भित्रभित्र चाहिँ तपाईँलाई कातै चसाचुसा चाहिँ गर्दै गर्दैन।
मलाई त्यो चसाचुसा गर्दैन। बरु म तपाईँलाई के भन्छु भने आम मान्छेहरूले, मैले त यो भन्न सकेँ, लागेको कुरा भन्न सकेँ, धेरैले मलाई के भन्नुहुन्छ, बुढाबुढीले पनि भन्नुहुन्छ मलाई, अरू जम्मै बाबु तिमीले गरेको जम्मै ठिक हो, त्यो काङ्ग्रेसमा जानु नहुने, किन नहुने बा भन्दा त्यत्रो पहिलादेखि लागेको, पहिलादेखि लागेको कारणले लागिरहनु पर्ने, सही भएको कारणले लाग्नु पर्यो। 41 वर्ष त्यहाँ दुःख गरेँ भनेर त्यहीँ बस्नुपर्ने, सही हो भने बस्नु पर्यो। मैले अहिले पनि प्रसङ्ग उठाएँ नि, मर्नुभन्दा अगाडि त एउटा कुरा लागिराखेको छ र त्यो गलत भयो भने यो गलत रहेछ भन्नुपर्छ भने हामी त अलिक गरिखाने मान्छे। हजुर।
तर वीरले, बहादुरीले, परिवर्तनकारीले त त्यही भित्र गएर सङ्घर्ष गर्छ, त्यहाँ नेतालाई परिवर्तन गराउँछ, पार्टीलाई परिवर्तन गराउँछ, पार्टीको सिद्धान्तलाई परिवर्तन गराउँछ, तर पार्टी छोडेर त भाग्दैन नि, त्यो त कायर भएन र भनेको।
अब एउटा कुरा तपाईँले मलाई के भन्नुभयो भने म एमालेको केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय सदस्य बन्न दिएको मान्छे पनि होइन, कुनै माथिल्लो कमिटीको पनि होइन, म एउटा जिल्लाको कार्यकर्ता हुँ। म एमालेको नि नेता भन्न म रुचाउँदिनँ। त्यस हुनाले मेरो हैसियत कति होला? मैले त जिल्लाको अध्यक्ष भएर केही बदल्न सकिन्छ कि भन्ने कोसिस त गरेँ नि। तपाईँले मैले भने नि त्यहीँ लड्नु पर्थ्यो, खुट्टा टेक्न दिएन लड्ने हो, खुट्टै टेक्न नपाएपछि तपाईँ कसरी लड्नुहुन्छ?
पछाडि निकै बल्डा खेल्ने अवस्था आयो, खुट्टा नटेक्ने भनेपछि त्यही त होला नि।
त्यो त अब सुत्नु पर्यो, सुत्नु पर्यो, खुट्टा टेक्न नपाएपछि त सुत्नु पर्यो नि, सुताइयो।
त्यो पार्टीभित्रैबाट सिन्धुपाल्चोकबाटै तपाईँलाई षड्यन्त्र थियो, षड्यन्त्र भन्नुहोस् न, त्यहाँभित्रै पार्टीभित्रै
सिन्धुपाल्चोकका केन्द्रीय नेताहरू केपी बा प्रवृत्ति, केपी ओली एकजनाको मात्रै प्रवृत्ति होइन, त्यो एकजना नेताको मात्रै कुरा होइन, त्यो प्रवृत्ति।
ए त्यहीँबाट तपाईँलाई षड्यन्त्र भयो।
मैले हिजो अस्ति एउटा चाहिँ अन्तर्वार्तामा कुरा गर्दाखेरि मैले बा प्रवृत्ति छोडेर दाई प्रवृत्तिमा आएँ भन्दाखेरि कतिले आलोचना के गरे भने मैले यो स्पष्ट पार्न जरुरी छ। ए बाउ छोडेर बाउभन्दा दाई ठुलो भन्यो कि यसले, मैले भन्न खोजेको कुरा अर्कै थियो।
भनौँ न के थियो?
नेपाली काङ्ग्रेसमा के भनिन्छ, सिनियरहरू जम्मैलाई दाई भनिन्छ। दाई भनेको जति पनि हुनसक्छ, दिदी भनेको जति पनि हुनसक्छ, काका भनेको जति पनि।
तर बा भनेको पनि त उहाँहरूले भनाइ, उहाँहरूको भनाइ, तपाईँहरूकै नेताको भनाइ, हिजोको नेता है, बा भनेको सम्मान गर्न लायक, सम्मान गर्न योग्य नेकपा एमालेमा जस्तो राष्ट्रको लागि देशको लागि लडेको पात्र व्यक्ति अध्यक्ष केपी शर्मा ओली बाहेक नेपालमा कुनै पनि बा भन्न लायक नेतै छैन भन्नुभएको छ उहाँहरूले।
त्यही त असहमति हो मेरो। बा आमा भनेको भगवान हो, भगवान र केपी ओली बराबर हो? मलाई भनिदिनुहोस् न, अब तपाईँले उत्तर दिनुहोस् मलाई। भगवान र बा बराबर हुन्?
विचारका हिसाबले काम गरेर कामको हिसाबले देशकै एउटा चाहिँ नेतृत्व हाँक्न सक्ने केपी ओली भन्दा अरू कोही छैन, त्यसले गर्दा भन्न योग्य छ भनेर भन्नुहुन्छ।
अनि केपी ओलीले भगवानले जस्तै नेपाललाई केही गर्नुभयो? धरहरा बनाइयो, नयाँ बनाउनु भयो, भत्किएको बनाएको होइन।
रानी पोखरी बनाउनु भयो, नेपालको भूमि नक्सामा फिर्ता ल्याउनु भयो,
आज हो धरहरा बनेको, आज हो। बन्ने बेलामा 18 तले धरहरा थियो, भूकम्पले त्यो त पुनर्निर्माण गरेन हो। आज 30 तले बनाउनु भयो उहाँले।
त्यही पनि त काङ्ग्रेसले गरेन त्यो। काङ्ग्रेसको पनि सरकार बने 74का पछाडिका सरकारहरू या चाहिँ 72 पछाडिका सरकारहरू।
जतिखेर त्यो निर्माणको समय भयो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। फरक यति मात्रै हो, काङ्ग्रेसले नगरेको होइन, नगर्ने होइन।
मेलम्चीबाट तपाईँकै जिल्लाबाट पानी ल्याएर चाहिँ यहाँ मेलम्चीबाट काठमाडौँमा झार्दैन भयो।
केपी ओलीले
उहाँले उद्घाटन गरेको तपाईँ एमालेमै हुँदै हो फेरि यो चाहिँ।
कति वर्षमा उद्घाटन त कति गर्नु भएको छ भने उहाँले भाषणमा भन्नुहुन्छ 1400 बाटोको उद्घाटन काङ्ग्रेसले चाहिँ काट्यो, 400वटा हस्पिटलको एकै दिन उद्घाटन। तपाईँलाई एउटा भनौँ, मेरो गाउँपालिकामा पनि मैले शिलान्यास गरेको एउटा हस्पिटल 17 करोडको, त्यो केपी ओलीले घोषणा गर्नुभएको। कति राम्रो काम गर्नु भन्नु होला तपाईँले। त्यसको बजेट चाहिँ कति दिनुभएको छ तपाईँलाई थाहा छ?
कति दिनुभएको छ?
1 करोड। 17 करोडको हस्पिटल बनाउनलाई अहिले 1 करोड दिने हो भने कति वर्षमा त्यो हस्पिटल बन्छ?
पछाडि स्टेप स्टेप किस्ता किस्ता गर्दै दिने होला नि त।
त्यसो भएको हुनाले यो भनेको भ्रम बाँडिएको,
फेरि यतापट्टि उहाँ रेल ल्याएर राख्नु भएको छ नि त, उहाँ हेर्नु रेल
त्यही त भ्रम बाँडिएको, सबै सपना बाँडिएको, ठुला ठुला कुरा।
पानी जहाज चाहिँ त्रिशुलीमा त तपाईँहरू नेकपा एमाले हुँदैखेरि चाहिँ त्यहीँ देखिन्थ्यो दृश्य नै।
अब तपाईँ सुन्नु भएको छ नि, तपाईँ हो त यस्तै यस्तै बकमफुसे कुरा, हावादारी कुरा, ठुलो ठुला कुरा, तर काम नभएको देख्दाखेरि चाहिँ भाषण मलाई त अहिले धेरै कुरा बोल्न मन लागेको छैन। मैले अस्ति के भने म बोल्ने पार्टीमा होइन, गर्ने पार्टीमा आएको छु। त्यसैले म भाषण धेरै गर्दिनँ है, म त भाषण त थोरै गर्छु, बरु भाषण मैले त्यहीँ राखेर गएँ। मैले नेकपा एमाले हुँदाखेरि त्यहाँभित्र सकारात्मक नकारात्मक धेरै कुरा सिकेको छु। नकारात्मक कुरा त्यहीँ छोडिदिएको छु, सकारात्मक कुरा लिएर यहाँ तपाईँहरू कहाँ आएको छु भनेको छु मैले। त्यसो भए हुनाले म धेरै भाषण गर्दिनँ, अब मञ्चमा गएँ भने लामो लामो कुरा गर्दिनँ। अब मैले स्मरण गरौँ, त्यो मात्रै बोल्ने
जे बोल्नु गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। तर अर्को कुरा मैले यहीँ जोडेँ तपाईँलाई, जसरी तपाईँ जिल्ला स्तरको नेता भएँ भन्नुभयो, हुन पनि तपाईँ जिल्लाको राजनीति गर्नुभयो, तर तपाईँहरूको नि त पालो आउँथ्यो नि त। तपाईँ अब जस्तो एउटा नेपाली कङ्ग्रेसमा त अझ 70 वर्षसम्म त युवा हुन्छन् भनेर पनि एउटा किसिमको आलोचना गरिन्छ। एमालेमा तपाईँ जिल्लाको राजनीति गर्दै हुन्थ्यो, तपाईँको उमेरको हिसाबले, तपाईँको योगदानका हिसाबले तपाईँ त्यहाँ हुनुहुन्थ्यो होला। बिस्तारै तपाईँको नि त पालो आउँथ्यो होला, केन्द्रमा पुग्ने पालो आउँथ्यो होला, भोलि तपाईँ पार्टीको अध्यक्ष बन्ने पालो आउँथ्यो होला, पार्टीलाई रूपान्तरण गर्ने पालो आउँथ्यो होला। तपाईँ अहिले कुर्न चाहिँ सक्नु भएन कि क्या हो?
होइन। त्यो पालो मैले मेरो विश्वासमै सङ्कट आयो मैले भने त्यो पालो काङ्ग्रेसमा आउँदैन होला। त्यो अहिले चाहियो भने तपाईँले अघि भने जस्तो के कुन पदको सौदाबाजी गरेर आयो कि भन्ने कुरा मैले अहिले केही भनेको छैन, केही मागेको छैन। पहिला योगदान गर्ने हो, पहिला काम गर्ने हो, मैले भन्नु पर्दैन। मैले के एउटा भनौँ, हिजो मात्रै जिल्ला अधिवेशनमा, काङ्ग्रेसको जिल्ला अधिवेशनमा म काङ्ग्रेसको मतदाता पनि होइन, एउटा त्यहाँ नारा लाग्यो, केदार दाई के भन्छ, जङ्गे लामा ले भन्छ भन्ने नारा लाग्यो, उहाँले जित्नुभयो
तपाईँको नारा लागेको हुनाले उहाँले जित्नुभयो चुनाव।
चुनाव जित्नुभयो। त्यो एउटा कारण। फेरि म के भन्छु, त्यो एउटा कारण होला, त्यो एउटा कारण होला, धेरै कारण, उहाँको इतिहास होला, कार्यक्रम होला, उहाँको चाहिँ मतदाताप्रतिको लगाव होला। एउटा कारण। म कसैको पक्षमा थिइनँ, मेरो पक्षले मलाई के लाग्छ भने म त भर्खर काङ्ग्रेसमा आएको,
तपाईँ भर्खरै काङ्ग्रेस हुनुभएको छ, फेरि जिल्लामा तपाईँको चाहिँ एउटा कम्युनिस्टको छाप छ, सिन्धुपाल्चोकमा तपाईँको कम्युनिस्टको छाप दर्बिलो छ। अब तपाईँलाई त्यहाँनिर एक्लै तपाईँ हुनुहुन्छ या काङ्ग्रेसमा अरू होला नि एउटा तपाईँका बिस्तारै साथी बनाउँदै हुनुहोला, तर तपाईँलाई त्यहाँ राजनीति गर्न बडो कठिन होला नि त।
पटक्कै कठिन हुँदैन। मैले सुरुवातमै तपाईँलाई भनौँ, मैले कस्तो मौका पाएको छु, म नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक भइरहेको ठाउँमा मलाई लगेर प्रवेश गराइयो। बैठकमा केन्द्रीय सदस्य जान नपाउने ठाउँमा पदाधिकारीको बैठकमा लगेर प्रवेश गराइयो।
मलाई त्यो मौका दिएको होइन, मलाई सम्मान गरेको होइन, मलाई आदर गरेको होइन, मलाई माया गरेको होइन। अब म एक्लै छु भनेर मैले भन्ठान्ने? यत्रो काङ्ग्रेस छ, यत्रो काङ्ग्रेस त छँदैछ। तपाईँले भन्नुभएको जस्तो 41 वर्ष काम गरेको मेरा सहकर्मीहरू पनि छन्, मलाई राम्रो भन्ने मान्छेहरू पनि छन्, समर्थन गर्ने मान्छेहरू पनि छन्। मलाई राम्रो भन्ने, मलाई समर्थन गर्ने, मलाई माया गर्नेहरूले अब चुप लाएर बस्ला?
जनताले चाहिँ तपाईँलाई के भन्छ? तपाईँ त अब त्यहाँ पालिकामा नै हुनुहुन्छ, त्यहाँ जनताले चाहिँ केदार छेत्रीज्यू तपाईँले ठिक गर्नुभयो काङ्ग्रेसमा प्रवेश गरेर भन्छन् कि तपाईँले चाहिँ 41 वर्ष then दिएको पार्टीमा तपाईँले यहाँ छोडेर गद्दार गर्नुभयो, यहाँ चाहिँ ठिक गर्नुभयो भन्छन्, के भन्छन्?
त्यो त मिश्रित नै चाहिँ प्रतिक्रिया छ। एउटा प्रतिक्रिया तपाईँलाई म बनाउने तपाईँलाई अचम्म लाग्छ।
भन्नुहोस् न।
नेकपा एमालेको सल्लाहकार समितिको केन्द्रीय समितिको सदस्य, पूर्व माननीय, पूर्व शिक्षक, जापानमा गएर विज्ञान विषय पढेर आएको मान्छे, 73-74 वर्षको मान्छे, उहाँले के प्रतिक्रिया दिनुभयो तपाईँलाई म भनौँ?
के भन्नु भन्नुहोस् त।
केदार छेत्री शेरबहादुर देउपाको भन्न नहुने अङ्ग चाट्न गएको छ, यसले हड्डी नै पाउँदैन, चाहिँ झोल पनि पाउँदैन, यसको बेहाल हुन्छ भनेर भन्नु। नेकपा एमालेका नेताहरूसँग घोडाको जस्तो बनाइएको छ मान्छे। त्यस्तो कुरा भन्न मिल्छ? प्रतिक्रिया एकजनाको मैले भनेको, आम जनताको मैले भने होइन। र उहाँ फेरि उहाँ कृष्णराज श्रेष्ठ पूर्व माननीय, उहाँको विगत फेरि के हो तपाईँलाई थाहा छ?
ए तपाईँलाई त्यो किसिमको आक्षेप लाउनु भएको छ उहाँले?
तपाईँ युवा पत्रकार हुनुहुन्छ, उहाँको इतिहास तपाईँलाई थाहा छैन, म बताइदिन्छु।
प्लिज।
उहाँ 20 वर्ष अगाडि उहाँ माननीय हुनुहुन्थ्यो, उहाँ पूर्व शिक्षक पनि हो। उहाँले 9 कक्षामा पढ्ने एउटा विद्यार्थी छात्रालाई कोठामा ट्युसन पढाउनुहुन्थ्यो, अवैध काम गर्नुभयो, उहाँको पेट बोकियो। आजको नियम भने उहाँ जेलमा हुनुहुन्थ्यो। अब त्यतिखेरको सङ्घर्ष, त्यतिखेरको समाज, त्यतिखेरको नियम के थियो भने त्यो बच्चाको चिनाउने मात्रै थियो। त्यो बच्चाको आमाले के भने यो कसको बच्चा भन्दा कृष्णराज सरको बच्चा भनेर भन्यो। हङ्गामा मच्यो। अब संचार क्षेत्र यति धेरै विकास भएको थिएन, खास गरी पेपरहरू थिए, पेपरहरूमा लेखियो। लेखिसकेपछि त्यो बेला कम्युनिस्टहरूले यस्ता आचरणका कुराहरूलाई गम्भीरतापूर्वक लिन्थे, अहिले जस्तो होइन। त्यो बेला नेकपा एमाले अष्टलक्ष्मी शाक्य अनेमसङको केन्द्रीय अध्यक्षको संयोजकत्वमा एउटा कमिटी गठन गरेर अध्ययन गर्न पठायो सिन्धुपाल्चोक। अध्ययन गरेपछि उहाँले के भन्नुभयो भने होइन, यो कृष्णराजको बच्चा हो, स्वीकार गर्नुपर्छ भनेपछि उहाँले स्वीकार गर्नुभयो। त्यस्तो एउटा नैतिकता भएको, त्यस्तो एउटा चाहिँ एउटा बालिका, अहिलेको हिसाबले बालिका, त्यसलाई अपराध मानिन्छ, त्यस्ता मान्छेलाई अहिले 14 वर्ष, अहिले भर्खरै चाहिँ कलाकारको प्रसङ्ग तपाईँलाई थाहा छ नि, 18 वर्षभन्दा कमको महिलालाई, छात्रालाई, विद्यार्थीलाई, बालिकालाई यदि त्यस्तो काम गरिन्छ भने त्यसलाई अपराध र बलात्कारको रूपमा लिइन्छ। त्यस्ता एउटा बलात्कारीले त्यहाँ ठाउँमा पुगेको मान्छेले उनीहरूलाई के बनाइएको रहेछ?
त्यसो भए त तपाईँले भनिहाल्नुभयो, यति गम्भीर प्रश्न तपाईँले एउटा चाहिँ निकाल्नुभयो, एउटा गम्भीर विषय पनि ल्याउनु भयो। त्यसो हो भने तपाईँलाई त्यो जिल्लामा नि भर्खरै काङ्ग्रेसमा प्रवेश गरेको तपाईँ अब नेकपा एमालेको चाहिँ नेता कार्यकर्ता जसले तपाईँलाई विश्वास गर्थे या तपाईँलाई विश्वास गर्दैनथे या जे थियो तपाईँहरू बिचमा तपाईँको खुट्टा तान्न एक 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 सुरु होला, तपाईँलाई त अघि बढ्न दिइरहेनछ नि त, किन प्रवेश गर्नुभयो भन्ने एउटा प्रश्न रह्यो नि।
मैले भनिसकेँ, मेरो साथमा नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, त्यसको मतदाता हुनुहुन्छ। अब थप मेरो शुभ चाहने, मलाई राम्रो मान्ने, मलाई माया गर्ने, मलाई विश्वास गर्ने ठुलो पङ्क्ति पनि छ। यो दुइटै जोड्दाखेरि मेरो हैसियत के हुन्छ? म एकजना कृष्णराजले के भन्नुभयो, अर्को एउटा रामबहादुरले के, छोडिदिनुहोस्। आम मान्छेको, नेपाली काङ्ग्रेसका कोही नेताहरूले, कोही कार्यकर्ताले केदार छेत्रीले किन ल्याएको त्यो कम्युनिस्टलाई भनेको छैन। Welcome, स्वागत छ, आउनुहोस्, हामी खुसी छौँ। म भनिरहेको छु,
तपाईँ जतिको एउटा नेतालाई काङ्ग्रेसमा प्रवेश गराउँदा उहाँहरू त खुसी हुनुभयो नि, त्यसै पनि हुनुभयो नि।
म कान्छो
काङ्ग्रेसबाट कोही कम्युनिस्टमा प्रवेश गर्ने लहर पनि छ यति बेला छ नि त।
काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस त खुसी हुने नै भयो, काङ्ग्रेसका मतदाता त खुसी हुने नै भए। जो कम्युनिस्टहरू भनेर चिनिन्थे र काङ्ग्रेस भन्न सकिरहेका थिएनन्, इच्छा छ, मन छ, तर भन्नु हुँदैन कि यो भन्दाखेरि त्यो अप्ठ्यारो हुन्छ कि, ती मान्छेहरूको ढोका खुला गरिदिएको छु मैले।
तर समग्रमा भन्दाखेरि चाहिँ कोही कम्युनिस्टहरू काङ्ग्रेसमा प्रवेश गर्ने, उदाहरणको लागि तपाईँ एउटा चाहिँ नेता प्रवेश गर्नुभयो, कोही काङ्ग्रेसबाट माओवादी या एमालेमा प्रवेश गर्ने भने पछाडि चाहिँ त्यो बिचमा चाहिँ सिद्धान्तको र विचारको त कुरै छोडिदिउँ, त्यहाँ चाहिँ कोही च्यापिएका छन् या च्यापिएको छ या कुनै ढङ्गबाट चाहिँ उसलाई तल पारियो भने त्यो सहन नसकेर जाने भन्ने कुरा चाहिँ वास्तवमा सत्य त्यहाँपट्टि चाहिँ हो।
एउटा कुरा हाम्रो छलफलमा पटक पटक आएको छ, नेपालमा कम्युनिस्ट काङ्ग्रेसको सैद्धान्तिक धरातल केही फरक छैन, त्यो सैद्धान्तिक कुराहरू फरक छ, व्यवहार।
कसको निष्कर्ष कसको? यो
यो मेरो निष्कर्ष, नेपाली जनताको निष्कर्ष,
काङ्ग्रेसको निष्कर्ष त होइन,
काङ्ग्रेसको निष्कर्ष होइन। काङ्ग्रेसले राख्ने भन्दा मेरो निष्कर्ष, मेरो मात्रै होइन, कम्युनिस्टका नेताहरूको निष्कर्ष भनिरहेको छु मैले।
यो तपाईँको व्यक्तिगत निष्कर्ष यो हो।
प्रचण्डले केपी ओली भन्दा शेरबहादुर देउवा ठिक, माधव नेपालले केपी ओली भन्दा शेरबहादुर देउवा ठिक भनेर भन्नु भएन। त्यो मेरो निष्कर्ष हो। उहाँहरू मेरो नेता आदरणीय मान्छे पनि हुनुहुन्छ, उहाँहरूको निष्कर्ष हो, मभन्दा धेरै दिग्गज हुनुहुन्छ, उहाँहरूले त पार्टी नै बनाएको मान्छे हुनुहुन्छ।
तर कतिपय सन्दर्भमा नेपाली कङ्ग्रेस भित्रकै नेताले नि, मेरो व्यक्तिगत होइन, नेपाली कङ्ग्रेस नेता भित्रकै नेताहरूले कतिपय सन्दर्भमा शेरबहादुर देउवाको कार्यकाल जति अघि बढ्छ, प्रधानमन्त्रीको रूपमा जति कार्यकाल अघि बढ्छ त्यति नै नेपाली कङ्ग्रेस असफल हुन्छ है भन्ने किसिमको सल्लाह सुझाव पनि दिँदै हुनुहुन्थ्यो रे भन्ने विषय समाज बाहिर त आएकै हुन्।
नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, विशाल कार्यकर्ताको पङ्क्ति छ, विशाल जनताको समर्थन छ। यस बिचमा विभिन्न मत, यहाँ चाहिँ के भने नेपाली काङ्ग्रेसभित्र मत मतान्तर राख्न पाइन्छ। अब म चाहिँ काङ्ग्रेसमा प्रवेश गरेको छु, अहिले मैले विचारको सुरु, अहिले मैले शेरबहादुर देउवाको विरोध गर्न पाउँछु,
विचारको सुनवाई हुन्छ, त्यहाँ तपाईँलाई कुनै किसिमको चाहिँ हस्तक्षेप हुँदैन।
के पनि छैन। शेरबहादुर देउवालाई अब प्रधानमन्त्री बनाउनु हुँदैन भनेर भन्न पाउँछु मैले। त्यसो भन्दाखेरि मेरो मानमर्दन केही पनि हुँदैन,
एमाले पनि तपाईँलाई त भन्न त कसले रोकेको थियो र? एमाले भित्र तपाईँलाई भन्न रोकेको थियो र कसैले?
पाइँदैन थियो त्यहाँ।
हो र? त्यति साह्रो निर्दयी थिए र नेताहरू?
तपाईँलाई कहाँ पाइन्छ, कहाँ? तपाईँलाई म भनौँ, नेकपा एमालेको गत महाधिवेशनमा 2200 प्रतिनिधिको अगाडि केपी ओली बोल्नुहुन्थ्यो, ल यसै गरौँ ठिक छ भन्नुहुन्थ्यो, सब चुप, मनमा अर्कै लागेको छ। केही मान्छेहरू, दुई चारजना मान्छेहरू, यो त हुँदैन क्यारे, यो ठिक छैन भन्थ्यो। मैले पनि हात उठाउँथेँ। हात उठाएपछि राम्रोसँग चिन्नुभयो उहाँले, ए यो मान्छेलाई पखलास। मैले भने नि सिन्धुपाल्चोक जिल्लामा 5जना मान्छे जिल्ला अध्यक्षको रूपमा मनोनयन हालेका थिए, 4जनाले उम्मेदवार फिर्ता लिँदाखेरि पनि म सर्वसम्मत भइनँ। मैले अन्तिममा के गरेँ भने नेकपा एमालेका कार्यकर्ताहरूले मतदान गर्ने व्यवस्था गरियोस् भने त्यो पनि गरिएन। भनेपछि त्यहाँ विरोध गर्न पाइन्छ? विरोध गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन। आलोचना गर्नुभयो, विरोध गर्नुभयो, मत मतान्तर गर्नुभयो भनेदेखि सास फेर्न पाउनु।
तर अहिले पनि भीम रावलले विरोध गरिरहनु भएको छ, त्यही पार्टीमा बसेर चाहिँ उहाँ राजनीति गरिरहनु भएको छ।
त्यो त तपाईँले देख्नुभयो नि, भीमरावलाई किन बोल्न दिएको भनेर भनेको देख्नुभयो नि।
घनश्याम भूषालले पनि विरोध गरिरहनु भएको थियो, उहाँ पनि त्यही पार्टीमा बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ।
कति दिन गर्नुहुन्छ? महिना होइन, वर्ष होइन, कति दिन हेर्नुहोस् त। भीमरावलाई एमसिसीको बारेमा अस्ति बोल्दाखेरि किन भीमरावलाई बोल्न दिएको भनेको तपाईँले सुन्नु भएन? बोल्न किन दिनुभएको? सांसदले बोल्न पाउँदैन संसदभित्र? एमालेको अनुमति बिना भीमरावलाई किन बोल्न दिएको भनेर केपी ओलीले भन्नुभएको सुन्नु भएन?
त्यो त पार्टीको नीति चाहिँ पार्टीका नेता या सांसद चाहिँ बाहिर उफ्रिरहेका या चाहिँ बेल घेराउ गरिरहेका छन्, त्यहाँ चाहिँ विद्रोह गरिरहेका छन् या चाहिँ एक किसिमले आन्दोलन गरिरहेका छन्। अब भीम रावलले गर्न पार्टीको विपरीत जानु भनेर पो भने त।
त्यत्रो एमसिसीको सन्दर्भ देशको सदनमा चाहिँ केपी ओली प्रधानमन्त्री हुँदै प्रवेश गराएको मुद्दा, उहाँले टेबल गरेको विधेयक, उहाँ अनभिज्ञ, उहाँ चुपचाप, त्यसमा मतदान हुँदैछ, छलफल हुँदैछ, उहाँ अर्कै कुरा गरिराख्नु भएको छ। कि त्यसलाई पास गर्नु पर्थ्यो, यो चाहिँ पास गरौँ, हाम्रो कुरा यो भन्नु पर्थ्यो, कि त यसलाई फेल गरौँ, अरू सन्दर्भको कुरा उहाँहरूको राख्नु पर्थ्यो।
नेकपा एमाले त लिएको थियो त, जस्तो उहाँहरूका एजेन्डै छुट्टै थियो नि।
त्यत्रो विषयमा
नेकपा एमाले त 14 जना सांसदको विषय र उतापट्टि लिएको थियो उसले सभामुखको विषय। तर अरू सवालमा त नेकपा एमाले पनि एमसिसी पारित गर्नको लागि यदि माओवादी र एकीकृत समाजवादी पार्टीले सहयोग नगरे हामी सहयोग गर्छौँ भनेर त उहाँले बोल्नु भएको थियो त। उहाँहरूको नीति पनि प्रश्नै थियो नि।
प्रश्न थियो उहाँहरूको नीति। के प्रश्न थियो भने सभामुखलाई हटाए, माधव नेपाल लगायतका 13-14 जना सांसदलाई हटाए, हामी समर्थन गर्छौँ, नहटाए के गर्छौँ भने केही पनि गर्दैन। त्यो प्रश्न नीति हो। हटाए नि नहटाए नि हामी यसको समर्थन गर्छौँ, तर यो हटाउनुहोस्। एमसिसी ठिक हो र हामी समर्थन गर्छौँ, तर यो कुरा पनि हामीले समर्थन गर्छौँ तर यो हटाउनुपर्छ भनेर होइन, शर्त होइन, निशर्त हुनु पर्यो। निशर्त भनेको के भने एमसिसी चाहिँ ठिक छ, यसलाई चाहिँ पास गरौँ, तर तपाईँहरूले यो चाहिँ सभामुखलाई गरेको र यो माधव नेपाल लगायतको सांसदलाई गरेको कुरा ठिक छैन, यो तुरुन्त हटाउनुहोस्, यसो पो भन्नु पर्यो नि।
तर तपाईँले पनि माधव कुमार नेपालको विषय जस्तो भनौँ न 14 जना सांसद र सभामुखको विषयमा त तपाईँले या सभामुखले गलत गर्नुभयो भनेर त अगाडि बोल्नु भएकै हो नि,
कसैले प्रश्न गर्यो? मैले त्यो विषयमा केही बोलेको छैन,
बोल्नु भएको छैन। सभामुखले भूमिका जे खेल्नुभयो त्यो ठिकै छ भन्नुभएको थियो।
त्यो पनि भनेको छैन।
तपाईँ मौन हुनुहुन्थ्यो।
त्यो मेरो हैसियतै थिएन। मैले अघि नै भने नि, म जिल्लामा काम गर्थेँ, त्यो मेरो हैसियत थिएन।
ए अँ, तपाईँ जिल्लाको नेतृत्व गर्ने भएको हुनाले तपाईँ बोल्नु भएन।
म सांसद होइन, सांसद भए त्यो विषयमा नि मैले आफ्नो कुरा राख्थेँ।
तर आफ्नो एउटा विचार त हुन्छ, एउटा किसिमको अभिव्यक्ति त हुन्छ व्यक्तिको, व्यक्त नगरे पनि त्यसको खासै भूमिका नभए पनि।
त्यो प्रसङ्ग उठेन, प्रसङ्ग उठेको भए मेरो कुरा राखिहाल्थेँ। प्रसङ्ग उठेको भएदेखि तपाईँका यस्ता कार्यक्रम लगायत अन्य खालको प्रसङ्ग उठे भए मेरो धारणा राख्थेँ। त्यो म चाहिँ प्रजातान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छु र सबै पार्टीले विश्वास गरेका छन् गर्नलाई चाहिँ, तर व्यवहार गरेका छैनन् भन्ने मेरो भनाइ थियो। त्यो विश्वास गरिसकेपछि त्यहाँभित्र त्यो कुराहरू खेल्न पाउनुपर्छ, राख्न पाउनुपर्छ।
अब तपाईँ जस्तो मोहन बस्नेत सिन्धुपाल्चोकमै हुनुहुन्छ होइन, अब कतिपय सन्दर्भमा के भन्दा रहेछन् भने अब मोहन बस्नेतको छायामा केदार छेत्री पर्नुहुने भयो नेपाली काङ्ग्रेसमा लाएर जिल्लामा भन्छन् नि, कसो लाग्छ तपाईँलाई?
एउटा कुरा म प्रश्न तपाईँलाई के भन्छु भने, म बारम्बार भनिरहेको छु, म नेपाली काङ्ग्रेसको कार्यकर्ता बन्न गएको।
त्यो अवस्था छ कि छैन? नेता भन्न होइन,
भोलि बनिएछ भने अर्को कुरा, अहिले होइन, अहिले होइन, अहिले मैले नेता बन्ने हैसियत राख्दिनँ। र मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको नेपाली काङ्ग्रेसको अभिभावक हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको कार्यकर्ता बन्न गइरहेको छु, उहाँलाई मजबुत बनाउन गइरहेको छु, उहाँको सारथी बन्न गइरहेको छु। त्यस हुनाले म छायामा किन बस्नु पर्यो?
एमालेमा रहेको भए तपाईँ जिल्लाको चाहिँ अध्यक्षको लागि एउटा प्रतिस्पर्धा गर्नको लागि लायक पात्र या त्यो तपाईँको हैसियत बनाएको पात्र, अब काङ्ग्रेसको त्यहाँ जिल्ला अध्यक्ष हुने अवस्था तपाईँको छैन होला फेरि।
अब त हिजो मात्रै अधिवेशन भयो, त्यो त मौकै भएन। अब 5 वर्षपछि मैले के योगदान गर्न सक्छु? मैले सभापति हुन्छु कि हुन्न भन्ने होइन, त्यो हैसियत पहिला मैले बनाउनु पर्यो, त्यो काम पहिला मैले गर्नु पर्यो, त्यो जिम्मेवारी पहिला पुरा गर्नु पर्यो। मैले तपाईँलाई एउटा उदाहरण दिउँ, म अहिले यहाँ तपाईँको कार्यक्रम मार्फत अहिले मेरो गाउँपालिकामा 8 जना वडा अध्यक्षमध्ये 1 जना काङ्ग्रेसको हुनुहुन्छ, 7 जना कम्युनिस्टको हुनुहुन्छ। अब आउने चुनावमा मैले देखाउनु पर्यो नि, नेपाली काङ्ग्रेसलाई स्थापित गरेर देखाउनु पर्यो, मेरो क्षेत्रमा स्थापित गरेर देखाउनु पर्यो, मसँग भएका धेरै सहकर्मीलाई नेपाली काङ्ग्रेस बनाएर देखाउनु पर्यो।
तपाईँ अब अलिकति
अनि त्यसपछि मूल्याङ्कन हुन्छ होला नि, गर्छ।
पार्टीले मूल्याङ्कन गर्ला त्यस पछाडि होइन। अब जस्तो स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईँ अब बलिफी गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, पार्टीले तपाईँसँग त्यही पालिकामा फेरि तपाईँ उठ्नेको लागि छलफल चलाइरहेको छ कि छैन, तपाईँको मनसाय चाहिँ के छ त्यसमा? अब
मैले निर्वाचन लड्दै 5 वर्ष अगाडि नै मैले धेरै जस्ता मान्छेले चाहिँ म एकपल्ट प्रधानमन्त्री हुन्छु, म एकपल्ट अध्यक्ष हुन्छु, म एकपल्ट सभापति हुन्छु, म एकपल्ट जिल्ला सभापति हुन्छु भनेर भनिदिन्छन्। एकपल्ट मान्ने भन्ने बेला सुरुमा मैले के भनेको थिएँ भने म एकपटक मात्रै गाउँपालिका अध्यक्ष हुन्छु भनेको थिएँ, त्यो पुरा भयो। अब म कुनै पनि पार्टी
ए दोस्रो पटक म गाउँपालिकाको अध्यक्षको लागि उम्मेदवारी दिन्न भनेर पहिले भन्नुभएको छ।
पहिले भनेको थिएँ, पहिले भनेको कारणले अहिले पनि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध मैले भनेको छु, तपाईँको कुरा म पालिका अध्यक्षमा कुनै मेरो दाबी छैन।
ए पालिकाको हिसाबमा तपाईँले भन्नुभयो कि अब कम्युनिस्टको निकै बलियो पङ्क्ति या चाहिँ सिन्धुपाल्चोक त कम्युनिस्टको चाहिँ अहिले मोहन बहादुर बस्नेत पनि त्यहाँ चाहिँ पराजित हुनुभयो, त्यस हिसाबले पनि कम्युनिस्टको वर्चस्व छ त्यहाँ निकै बलियो छ कम्युनिस्ट भन्छन्। त्यो बलियो कम्युनिस्ट बनाएको ठाउँमा तपाईँ आफैले बनाएको कम्युनिस्टको बलियो जगमा फेरि काङ्ग्रेसबाट गएर त्यसलाई छेड्न त तपाईँलाई त निकै ठुलो चाहिँ भाला हान्नु पर्ला।
गाह्रो होला, कठिन होला, गाह्रो र कठिन काम गर्नको लागि जन्मेका हौँ हामी, सजिलो काम गर्नको लागि मात्र जन्मेका होइनौँ। गाह्रो कठिन तर सत्य काम, यदि सत्य छ भने, ठिक छ भने, जायज छ भने गाह्रो र कठिन जति होस् त्यो गर्नको लागि तपाईँलाई म भन्छु, आगामी निर्वाचनमा गठबन्धन हुँदा या नहुँदा सिन्धुपाल्चोकमा अहिले नेपाली काङ्ग्रेस 1 नम्बरको पार्टी होइन, अब 1 नम्बरको पार्टी हुन्छ। हेर्नुहोस्, फेरि मलाई बोलाउनुहोस्, होइन भने तपाईँले यसो भनेको मितिमा भनेर मलाई राखराख्ती पार्नुहोस्।
भनेपछि अबको चाहिँ निर्वाचन पछाडि तपाईँले स्थानीय तहको निर्वाचनको कुरा गर्दै हुनुहुन्छ कि पुरै प्रदेश या सङ्घकै चुनावसम्म?
सिँगै स्थानीय, अहिले म स्थानीय नै भनौँ किनभने त्यो तपाईँ 2 महिनापछि देख्नुहुन्छ, अब 1 वर्षपछिको कुरा बिचमा गरौँला फेरि। स्थानीय निर्वाचनमा जम्मा अहिले काङ्ग्रेसले 3टा जितेको छ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् परिणाम,
एउटा अलिकति त्यो प्रेडिक्सनको कुरा गरौँ न, जस्तो एउटा अनुमानको कुरा गरौँ। तपाईँ यदि मानिलिउँ तपाईँ एमालेमै रहेको भए, काङ्ग्रेसमा प्रवेश नगरेको भए त्यहाँको दृष्टान्त तपाईँ यसो मूल्याङ्कन गर्दा के हुन्थ्यो? एमाले पल्लाभारी हुन्थ्यो कि हुँदैन थियो?
त्यो हुँदैन थियो, हुँदैन
तपाईँ हुँदा पनि त्यहाँ चाहिँ गुमिसकेको थियो अवस्था।
थियो। नेपाली काङ्ग्रेससँग आम मान्छेको विश्वास वृद्धि थियो, मैले अर्को थप त्यसमा मद्दत गर्ने भएँ, त्यो विश्वासमा अझ त्यसलाई उचाइमा पुर्याउनको लागि मेरो अभियानले अरू मद्दत गर्छ। नेपाली काङ्ग्रेसप्रतिको विश्वास वृद्धि भइरहेको थियो, त्यो उँभो गतिमा गइरहेको थियो। म जस्ता कार्यकर्ताहरूको आमको छिनोफानोले, घोषणाले त्यसलाई मद्दत गर्छ, त्यसलाई सकारात्मक र सफलताको दिशामा अगाडि बढाउँछ।
तपाईँको दिमागमा यति बेला, तपाईँको विचारमा यति बेला कम्युनिस्ट विचारधारा, ती सिद्धान्त कतै कतै बाँकी छन् कि ती सबै नष्ट भइसके, अब प्रजातान्त्रिक विचारमा तपाईँ गइसक्नु भयो?
बाँकी छन् नि, बाँकी छन् नि। एउटा कुरा म तपाईँलाई भनौँ, कम्युनिस्टहरूको अन्तिम लक्ष्य सबैजना बराबर बाँकी छ।
भन्नु त।
यदि कहिले त्यो कसैले गर्छ भने, गर्न लाग्यो भने मेरो मद्दत हुन्छ।
ए पुरै नष्ट गरेर दिमागबाटै टोटली डिलिट गरेर हिँड्नु भएको त होइन?
तर त्यो कुरा भन्नको लागि मात्रै रहेछ, जनसमर्थन प्राप्त गर्नको लागि मात्रै रहेछ भन्ने कुराको उदाहरण त तपाईँलाई म कसरी दिन सक्छु भने, कम्युनिस्टहरू गरिब भएर कम्युनिस्ट हुन्छ, गरिब भएर कम्युनिस्ट हुने नेता भएपछि धनी हुने। कतिजनाको उदाहरण दिउँ। गरिब भएर कम्युनिस्ट हुने आफ्नै दाजुभाइ, मैले सिन्धुपाल्चोकै नाम नभनौँ, एक भाइ नेता छ, उसको काठमाडौँ घर र धनी भएको छ, ऊ नेता पो भएको, सँगै पार्टीमा लागेका,
कि यसरी विशेष गरौँ त, गरिब भएर कम्युनिस्ट हुने, धनी भएर काङ्ग्रेस हुने।
बरु त्यस्तो अलिअलि छ केही मान्छेहरू।
तपाईँको सवालमा प्रश्न गर्दा नि यो त भएको होइन कतै?
के मेरो सवालमा त त्यो होइन। मेरो सवालमा के भने म दुईटा चिज अगाडि बढाएको मान्छे हो समयदेखि। म एउटा सानोतिनो व्यापारीको छोरा हुँ, त्यसमाले सामान्य आर्थिक कारोबार सुरुदेखि नै गर्थेँ, कम्युनिस्टमा पनि लागेँ, त्यो सरसरी व्यापार व्यवसाय बढाउँदै लगेको एउटा साँच्चै भन्ने एउटा आर्थिक कारोबारमा एउटा उन्नतमा पुगेको मान्छे नि हो, बिचमा केही अप्ठ्यारो आएको मान्छे नि हो। त्यसमाले यो आर्थिक पाटोमा मेरो व्यक्तिगत रूपमा राजनीति पनि छैन, तर अधिकांश मान्छे म के देखाएको छु भने एकदमै गरिब तर मेहनत गर्दा गर्दा धेरै धनी भयो, ओहो अब त राजनीति गर्नुपर्छ कि क्या हो, अब सेवा गर्नुपर्छ कि क्या हो, त्यो काङ्ग्रेसमा देखेको छु मैले। र
तर एउटा गम्भीर कुरा गर्नुभयो नि तपाईँले, जसरी गरिब भएर चाहिँ कम्युनिस्टमा लाग्ने, तर गरिब भएर कम्युनिस्टमा लाग्ने अनि धनी भएर काङ्ग्रेसमा लाग्ने भन्ने सवाललाई जोड्दाखेरि अनि त्यो गरिबको विचारमाथि खेलेर चाहिँ आफू राजनीति गरेर भर्याङ बनाएर सत्तामा पुग्ने अनि अर्को पार्टी परित्याग गरेर राजनीतिमा या काङ्ग्रेसमा लाग्ने भन्दा त गलत भएन र?
होइन, मैले स्पष्ट पार्न सकिनँ। धनी भएर राजनीति गर्ने भनेको चाहिँ मैले पैसा त कमाएँ, धनी त भएँ, अब मैले सेवा पनि गर्नु पर्यो नि भन्ने उहाँ उनीहरूको सेवा गर्ने के भने सेवा गर्ने चाहिँ काङ्ग्रेसमा गएर भन्ने उहाँहरूको फाइनल।
ए
मैले त तपाईँले के भनौँ, मैले डेरामा एउटै कोठामा भात भान्सा खाट भएर सुतेका नेताहरूको 25-50 करोडको घर देखेको छु अहिले, कम्युनिस्ट नेताहरूको। यो 41 वर्षमा यस्तो देखाएको छु।
त्यो काङ्ग्रेसमा चाहिँ छ कि छैन? तपाईँले कम्युनिस्टको देख्नुभयो अन्त काङ्ग्रेसको अलि बढी सङ्गत गर्नु भएको छैन?
सङ्गत गरेको छैन, तर कतिपय कुरा देखिएको छैन। तपाईँ हेर्नुहोस् न, काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा मुछिए, नाम चल्यो, थुनामा समेत परे। कम्युनिस्टका नेताहरूले त्यो भ्रष्टाचार गरेका छैनन्, सम्पत्ति कमाएको छैनन्, कोही थुनामा पर्यो? एकजना देखाउनुहोस् मलाई। काङ्ग्रेसका मान्छे विजय गच्छेदार पर्नु भएन, गोविन्दराज जोशी पर्नु भएन, खुमबहादुर खड्का पर्नु, जेलै बसेनन्, कारवाही भएन। काङ्ग्रेसभित्र त्यो कारवाहीको प्रचलन छ।
अनि कम्युनिस्टभित्र त कारवाही चलिरहेकै होला नि, कोही पनि कारवाहीमा छैन अहिले।
खोइ खोइ तपाईँ चाहिँ 70 करोडको त्यत्रो कुरा आयो, खोइ कारवाही परेको मान्छे? त्यत्रो चाहिँ झापाको टी स्टेटको बिक्री भयो, खोइ कारवाही परेको मान्छे? बालुवाटारको जग्गा चाहिँ को हिनामिनाको खोइ कारवाही परेको मान्छे?
त्यहाँ त शेरबहादुर देउवाकै नाम मुछिया छ भन्थे पहिला, अहिले काङ्ग्रेस उम्मेदवार छ भन्छ।
गरे नि, गरे नि, काङ्ग्रेसले स्वागत गर्छ। शेरबहादुर देउवाले भ्रष्टाचार गर्नुभएको प्रमाणित गरेर कम्युनिस्टले जेल हाल्छन् भने म स्वागत गर्छु, त्यसको विरुद्धमा जुलुसमा जान्न म, उहाँलाई छोड्नुपर्छ भन्दिनँ, प्रमाणित गरेर गर्नु पर्यो। तर कम्युनिस्टभित्र त्यो अवस्था छैन, मैले साँच्चै भने
भनेपछि काङ्ग्रेस भनेको धनीहरूको पार्टी, कम्युनिस्ट भनेको गरिबहरूको पार्टी। ए बुझ्दा नि निष्कर्ष त्यो पनि होइन।
त्यस्तो होइन। गरिबको नामबाट सत्ता कब्जा गर्ने,
ए गरिबले गर्ने राजनीति चाहिँ होइन, त्यहाँ गरिब नेताले राजनीति गर्ने पार्टी नै होइन।
गरिबको नामबाट होइन होइन होइन, गरिब भएर कम्युनिस्टमा लाग्ने, लागेका मध्ये केही नेता हुने, नेता भएका मध्ये धेरै धनी हुने। सबैको हेर्नुहोस् न, कम्युनिस्टको सबै केन्द्रीय नेताहरूको, केन्द्रीय सदस्य पुगेको केही केही बाहेक। म तपाईँलाई स्पष्ट गरौँ,
तपाईँ पनि त 41 वर्ष कम्युनिस्टमा राजनीति गर्दाखेरि, 41 वर्ष लामो कम्युनिस्ट हुँदाखेरि त तपाईँ पनि त धनी बन्ने एउटा त्यो त बाटो थियो होला भन्दै जानुभयो होला नि त। तपाईँ नै प्रश्न त उठ्ने नै भयो।
धनी बन्नलाई म हिँडेँ, लागेँ, काम गरेँ, तर राजनीतिलाई प्रयोग गरेर होइन,
व्यापार व्यवसाय
व्यापार गरेर, व्यवसाय गरेर, काम गरेर। त्यो सिन्धुपाल्चोकको जनतालाई थाहा छ, सबै एमालेका कार्यकर्तालाई पनि थाहा, काङ्ग्रेसका कार्यकर्तालाई पनि थाहा छ, माओवादीका कार्यकर्तालाई पनि थाहा छ। मैले राज्य सत्ताको प्रयोग गरेर कुनै व्यापार गरेँ कि गरेन भन्ने कुरो सबैलाई थाहा छ। स्वस्फूर्त रूपमा कुनै एउटा पेसा व्यवसाय समातेर अगाडि बढेँ, त्यो त मेरो स्वतन्त्रतै होला नि। त्यसो भए हुनाले तपाईँलाई यहाँ एउटा प्रसङ्ग उभे भनिदिउँ म, तपाईँलाई गजब लाग्छ।
प्लिज।
सिन्धुपाल्चोकमा 12वटा मध्ये 7वटामा एमाले जित्यो, म आर्थिक कारोबार ठिकै भए मान्छे, म नाम भन्दिनँ, त्यसो भन्नु हुँदैन। मैले एउटा अध्यक्ष हुनुभन्दा पहिला उहाँ के गर्नुहुन्थ्यो?
प्लिज।
मोटरसाइकलमा म्याक्सी बेचेर हिँड्नुहुन्थ्यो। अहिले के गर्नुहुन्छ? करोडौँको सेयर, काठमाडौँमा जग्गा, स्काभेटर, त्यो कसरी हुन्छ? हामीले पाएको मोटर पायौँ, गाडी पायौँ, ड्राइभर पायौँ, 32-35 हजार महिनाको भत्ता पायौँ। त्यसले करोडको सेयर किन्न पैसा आउँछ? त्यसले मोटर गाडी किन्न पैसा आउँछ? घर घडेरी किन्न पैसा आउँछ? मैले यसो भनेपछि सिन्धुपाल्चोकमा त स्पष्ट भयो नि, सबैलाई थाहा छ नि त्यो कुरा।
भनेपछि आज तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गरे पछाडि नेकपा एमाले या माओवादीको त धेरै पोल खोल्नु भएको छैन अहिले, तपाईँले एमालेका नेताहरूको चाहिँ एक गरे अर्को गर्दै पोल खोल्दै हुनुहुन्छ होइन?
त्यस हुनाले एउटा कुरा त समाजवादी, माओवादी र नेपाली काङ्ग्रेस गठबन्धनको स्थितिमा छौँ। त्यसो हुँदाखेरि अहिले भन्न नमिल्ने होइन, तर एउटा गठबन्धनको संस्कृतिले त्यसलाई मान्य गर्दैन।
त्यही भएर भन्न पनि मिलेन, अलि दिँदैन, किनकि भए पनि तपाईँलाई फेरि गठबन्धनभित्र हुनुहुन्छ, त्यसले गर्दा भन्न मिलेन।
होइन, त्यसरी होइन, त्यो डरले होइन, त्रासले होइन, गठबन्धनको संस्कारमा मिलिरहेको चिज, भइरहेको चिज, भताभुङ्गो भएको चिज अलिअलि सङ्गठित हुँदैछ, त्यसलाई नि भताभुङ्गो पार्ने कुरा त आउँदैन।
तपाईँको एउटा चाहिँ अर्को प्रहारले फेरि त्यहाँ केही न केही 1% भयो भने फेरि फरक पार्ला भनेर नि बोल्नु भयो नि तपाईँले।
त्यस्तो त पार्दैन। मैले भनिहालेँ, म सामान्य जिल्लाको कार्यकर्ता हुँ, जिल्लाको हैसियतमा त्यसो हुनसक्छ। मैले कतिपय राखेका विचारहरूले गठबन्धनमा समस्या आउन सक्छ, त्यस्तो समस्या आउने काम म गर्दिनँ।
जस्तो तपाईँले त एमालेमै हुँदा पनि काङ्ग्रेसलाई भोट हालेँ भन्ने जस्तो अभिव्यक्ति दिँदै हुन्थ्यो नि तपाईँले, यो मैले कता कता सुने जस्तो लागेको थियो, यो गर्नुभएको हो?
अन्तिम पटक हो, तर त्यो अन्तिम म यो निर्णयमा पुगिसक्दाको अवस्थामा, त्यसभन्दा पहिला मैले के गरेको छु, एमालेका कतिपय नेताहरूले आफूले टिकट नपाउँदा रुखमा भोट हालेका छन्, अहिले उनीहरू एमालेको नेतै छन्। मैले अन्तिम चरणमा गठबन्धन अनुसार गठबन्धनलाई समर्थन गरेँ, रुखमा पनि भोट हालेँ, कलममा पनि भोट हालेँ, पार्टी पनि परित्याग गरेँ, अर्को पार्टीमा पनि गएँ।
तपाईँ एमालेमा हुँदै पार्टीमा एमालेमै हुँदाखेरि काङ्ग्रेसलाई भोट हाल्ने भनेको त यो नैतिकताको हिसाबले मिल्छ त? यो
त्यसको मेरो श्रृङ्खला तपाईँलाई सुनाएँ नि, काङ्ग्रेसलाई भोट पनि हालेँ, काङ्ग्रेस पार्टीमा पनि गएँ।
सुनाउनु भयो।
त्यो मैले अघि तपाईँले भनेको एउटै घटनाले निर्णय गरे होइन नि, त्यो गरेको भनेको एक वर्ष पहिला पनि होइन नि, एक डेढ महिना दुई महिनाको बिचमा म जुन निष्कर्षमा पुग्दै थिएँ त्यो निष्कर्षको लाइनमा गएँ, त्यस आधारमा काङ्ग्रेसलाई भोट हालेँ।
अन्तिममा तपाईँ आफ्नो जिल्लावासी नेता कार्यकर्ता या देशवासीलाई केही भन्न चाहनुहुन्छ सटिकमा?
विशेष गरी नेपालका अधिराज्यका सबै नागरिकहरूलाई तपाईँ हिजो केमा लागे भनेर होइन, एकपल्ट घोडाको चाहिँ जुन यसलाई के भन्छौँ हामी,
अहिले चाहिँ
घोडाको यो एकोरो हेर्ने चिज, दायाँ बायाँ घोडाले देख्दैन, अगाडि मात्रै देख्छ, दृष्टि, यो दायाँ बायाँको लगाम छोडेर दायाँ बायाँ हेरेर अगाडि बढौँ।
हेराइ दृष्टि।
म 10 वर्षमा कम्युनिस्ट भएँ, त्यसो हुनाले मर्नु बेलासम्म कम्युनिस्ट हुनुपर्छ भन्ने कुरा छैन। कम्युनिस्ट भनेको किन भएको? कम्युनिस्ट भएको म अन्याय अत्याचारको विरुद्धमा, धनी गरिब जम्मै बराबर हुन्छन् भनेर के भएको छ त यो? अनि राष्ट्रको माया चाहिँ कम्युनिस्टले बढी गर्छ, देशभक्ति भावना चाहिँ कम्युनिस्टले बढी गर्छ काङ्ग्रेसले भन्दा, पञ्चले भन्दा, राप्रपाले भन्दा। त्यो गरिराखेको अवस्था छ त। त्यो नभएपछि त्याग गरिदिने, छोडिदिने, उनीहरूलाई एक्लै बनाइदिने, उनीहरूलाई ठिक ठाउँमा उभ्याउने। हामीले त्यसरी छोडिदियौँ भने, परित्याग गऱ्यौँ भने, नयाँ विचार बोक्यौँ भने उनीहरू पनि ठिक ठाउँमा आउँछ। हामीले मद्दत गरे गरे गऱ्यौँ भने जे जे गर्छन् बाँकी जय बाले जे भन्नु गर्छ, बा मात्रै हो र। तपाईँको एकजनाले त के भनिदिनु, हजुरबा भन्नु, दुर्गा प्रसाईले त हजुरबा भनिसकेपछि केन्द्रीय सदस्य भइहाल्नु, अर्कोले जिजुबा भने भए केन्द्रीय सदस्य।
ए
अस्ति मैले सामाजिक सञ्जालमा एउटा देखेँ, एकजनाले के लेख लेख्नुभयो भने 1 नम्बर प्रदेशलाई चाहिँ केपी ओली प्रदेश बनाउनुपर्छ, त्यसो हुँदाखेरि चाहिँ केपी ओली यस्तो राजनेता उस्तो त्यो बनाउनुपर्छ। मैले चाहिँ एउटा कमेन्ट गरिदिएँ, तपाईँ पनि अब केन्द्रीय सदस्य हुनुहुन्छ, के त्यस्तो भगवान्ले गरे जस्तो काम केपी ओलीले गर्नुभएको छ त? आम नेपाली जनताले 2/3 बहुमत दिएको चिजलाई, त्यो अधिकारलाई संरक्षण गरेर अगाडि बढेर देश विकासको गतिमा जानलाई उहाँले कसले रोक्यो? उहाँ पहिलो व्यक्ति, उहाँ पछि मात्रै प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई कसले रोक्यो? जनताले रोके, कार्यकर्ताले रोके। यत्रो साथ दिँदाखेरि पनि नगर्ने। विश्वमा, संसारमा एउटा चिज छ, तपाईँलाई म भन्छु, कम्युनिस्टहरू माथि पुगेका छैनन्, पुगे भने तल झरेका छैनन्, माथि पुगेर तल झरेपछि कहिल्यै माथि गएका छैनन्। यो
हस्, गम्भीर विषय पनि उठाउनुभयो, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते, जय नेपाल।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता केदार छेत्री।
आज उहाँसँग हामीले विशेष गरी उहाँ नेकपा एमालेबाट नेपाली कङ्ग्रेसमा प्रवेश गरेसँगै उहाँले अब पार्टीभित्र कस्तो अनुभूति गरिरहनु भएको छ, लामो समय नेकपा एमालेमा रहेर राजनीति गरेको व्यक्ति काङ्ग्रेसमा प्रवेश गरेसँगै त्यहाँ उहाँलाई भएको एउटा महसुस र पार्टीप्रति उहाँले जुन किसिमको अनुभूति गरिरहनु भएको छ र एमाले छाड्नुको कारण यावत विषयमा रहेर छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।